नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। वर्ल्ड कप 2024 को ग्रुप स्टेजबाटै बाहिरिएको नेपालले 2026 को डाइरेक्ट क्वालिफिकेसन पनि गुमाएको छ। यो सँगसँगै नेपालले 2026 को वर्ल्ड कप क्वालिफिकेसन खेल्नुपर्ने हुन्छ। यति बेला नेपाली क्रिकेट सिरिजविहीन रहिरहँदा क्यानले कस्तो तयारी गरिराखेको छ त? के नेपालले टेस्ट नेसनहरूसँग सिरिज खेल्ने अवसर पाउला त? टी20 विश्वकपमा बलिङमा उल्लेख्य सुधार गरेको नेपालले ब्याटिङमा भने सन्तोषजनक प्रदर्शन गर्न सकेन। नेपालले ब्याटिङ लाइनअपलाई सुधार गर्नुपर्ने हुन्छ। यसका लागि सिरिजहरू खेल्न आवश्यक देखिन्छ। के छ त नेपालको अपकमिङ सेड्युलहरू? क्यानले कस्ता तयारीहरू गरिराखेको छ नेपाली क्रिकेट टिमलाई अझ मजबुत बनाउनको लागि? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। क्यानले वार्षिक क्यालेन्डर प्रकाशित गरे तापनि क्यालेन्डर अनुसार काम भने हुन सकेको छैन। यति भनिरहँदा क्यानले केही काम गरेको छैन भन्ने पनि होइन। नेपाल ए टिमको निर्माण सँगसँगै ए टिमलाई सिरिजहरू खेल्ने मौका प्रदान गरिसकेको छ। नेपाल भर्सेस अफगानिस्तानको सिरिजको र्युमर पनि सोसियल मिडियामा परिराखेको छ। यस विषयमा क्यान पनि मौन रहेको छ। नेपाल नेसनल क्रिकेट टिमलाई अफगानिस्तान पठाउँदा केही सुरक्षा चुनौतीहरू हुन सक्छन् भन्ने पनि क्यानले सोचेको हुन सक्छ। यसबारेमा अझै केही विज्ञप्ति भने आएको छैन। नेपालको अपकमिङ सेड्युल अनुसार Cricket World Cup League Division 2 का गेमहरू सँगसँगै टी20आई सिरिजहरू खेल्दैछ। को कोसँग कहाँ कहाँ खेल्दैछ यो विषयमा पनि चर्चा गर्नेछौँ। क्यानको भनाइ अनुसार सँगसँगै वार्षिक क्यालेन्डर अनुसार पनि अब नेपालले टेस्ट नेसनहरूसँग सिरिज खेल्ने पक्का पक्की जस्तै भइसकेको छ। त्यसको लागि श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानहरूसँग कुरा भइरहेको कुरा पनि क्यानले जनाएको छ। ठुला देशहरूसँग सिरिज गर्नको लागि सबैभन्दा पहिले फ्लड लाइट आवश्यक रहेको छ। त्यसका लागि टियु क्रिकेट स्टेडियममा फ्लड लाइटको काम सँगसँगै डिजिटल स्कोरबोर्डको काम पनि भइराखेको छ। नेपालले टेस्ट नेसनहरू श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानलाई बोलाएर सिरिज खेल्नको लागि आमन्त्रित गरेको छ, तर पनि उनीहरूबाट कुनै पोजिटिभ साइन भने देखिएको छैन। ओमानमा भएको एसिसी प्रिमियर कपको सेमिफाइनलबाट बाहिरिँदा नेपालले टेस्ट नेसनहरूसँग खेल्ने मौका भने गुमाएको छ। अफगानिस्तान, इन्डिया, पाकिस्तान जस्ता देशहरूसँग खेल्ने मौका गुमाउनाले पनि नेपाल केही हदसम्म पछि परेको अनुमान गर्न सकिन्छ। क्यानको तयारीलाई हेर्ने हो भने टेस्ट नेसन नआएको खण्डमा टेस्ट नेसनको ए टिमलाई बोलाएर सिरिज गर्ने अनुमान गर्न सकिन्छ। नेपालले टेस्ट नेसनको ए टिमलाई हराइसकेको छ। वेस्ट इन्डिज, आयरल्यान्डको ए टिमलाई हराइसकेको नेपालले अन्य देशका टिमहरूलाई पनि हराउन सक्छ भन्ने आइसिसीलाई पनि अनुभव भइसकेको छ। नेपालले टी20 वर्ल्ड कपमा गरेको प्रदर्शन सँगसँगै फ्यान फलोइङ देखेर आइसिसी पनि लोभिएको छ। इन्टरनेसनल स्टेजमा चान्स पाउने हो भने नेपालले ठुला ठुला टिमहरूलाई पनि बिट गर्न सक्छ भन्ने कुरा टी20 वर्ल्ड कपमा देखाइसकेको छ। यसका लागि आइसिसीले नेपाललाई के हदसम्म सहयोग भने गर्नुपर्ने देखिन्छ। अफगानिस्तानले सिरिज खेल्नको लागि नेपाललाई निमन्त्रणा गरेको छ। सुरक्षा चुनौतीका कारण क्यानले अफगानिस्तानमा गएर खेल्नको लागि अझै पनि निर्णय गर्न भने सकिराखेको छैन। नेपालको सेड्युललाई हेर्ने हो भने सेप्टेम्बर अक्टोबरसम्म कुनै पनि इन्टरनेसनल सिरिजहरू भने रहेका छैनन्। सेप्टेम्बरमा लिग 2 अन्तर्गतका खेलहरूमध्ये क्यानाडा र ओमनसँग दुई दुईवटा गेम खेल्नेछ। सँगसँगै अक्टोबरमा नेपाल, युएई र स्कटल्यान्डको दुई दुईवटा म्याच रहेका छन्। यसैगरी नेपालका टी20 म्याचहरू पनि लाइनमा रहेका छन्। योभन्दा बाँकी नेपालका कुनै पनि सिरिजहरू अहिलेको समयमा रहेका छैनन्। क्यानले टेस्ट नेसनहरूसँग सिरिज गर्नको लागि निमन्त्रणा भने पठाइसकेको छ। श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशलाई नेपालमा आएर खेल्नको लागि निमन्त्रणा पठाइसकेको छ, तर पनि उनीहरूबाट पोजिटिभ साइन भने देखिएको छैन। हेरौँ नेपालले यसको लागि कति प्रयास गर्न सक्छ भनेर। टेस्ट टिम नभए तापनि टेस्ट टिमको ए टिमलाई बोलाएर नेपालमा सिरिज गराउने क्यानले आफ्नो वार्षिक क्यालेन्डरमा बताइसकेको छ। हेरौँ इन्डियाले अफगानिस्तानलाई आफ्नो होम ग्राउन्ड दिएर सहयोग गरेको थियो भने इन्डियाले नेपाललाई पनि होम ग्राउन्ड दिएर सहयोग गर्न सक्छ त? यसका लागि भने हामीले क्यानको निर्णयलाई कुर्नुपर्ने हुन्छ। नेपालको ब्याटिङ लाइनअपलाई सुधार गर्नका लागि क्यानले इन्टरनेसनल सिरिजहरू भने गर्नुपर्ने हुन्छ। यसका लागि क्यान पनि इच्छुक देखिएको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।